नेपाली जनता सडकमा आउनुपर्छ र केपी ओली र विद्यादेवी भण्डारीलाई संविधानमाथि बलात्कार गरेको, नियम कानुनलाई प्रति खेलवाड गरेको र यो जुन सङ्घीय व्यवस्थालाई सखाप पार्न खोजेको अभियोगमा यिनीहरूलाई तुरुन्त कारवाही गरेर जेल हाल्नुपर्छ।
शासन
चुनावमा आए भने घर घरै उनीहरूलाई लखेट्नुपर्छ, सिस्नुपानी लगाएर पठाउनुपर्छ।
चुनाव त हुँदैछ 2078 साल वैशाखमा।
चुनाव हुनै सक्दैन, चुनाव हुन सक्दैन, हेर्नु होला ठुलो रक्तपात हुन्छ।
वरिष्ठ पत्रकार प्रेम कैदीज्यू, यहाँलाई नागरिक अनलाइन टिभीमा म स्वागत गर्न चाहन्छु सर।
धन्यवाद।
यो पछिल्लो राजनीतिक घटनाक्रम नि, जसरी चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीजीले आकस्मिक मन्त्री परिषदको बैठक बोलाउनु भयो, त्यो पछाडि चाहिँ सङ्घीय संसद चाहिँ विघटन गर्ने जुन उहाँले सिफारिस लिएर राष्ट्रपतिज्यूकोमा जानुभयो, त्यो पनि स्वीकृत भइसकेको छ र 2078 साल वैशाखमा चाहिँ दुई चरणमा निर्वाचन गर्ने भन्ने कुरा चाहिँ तोकिएको छ। यसलाई कसरी हेर्नु भएको छ कैदीज्यू तपाईँले?
यसलाई अब केपी ओली वास्तवमा चाहिँ नि एउटा कन्भिक्ट हो अहिले।
दोषी।
उहाँ चाहिँ नि के भन्दाखेरि नेकपाको सचिवालयमा कार्यकारी अध्यक्ष पार्टीका कमरेड प्रचण्डले पेश गर्नुभएको 19 पेज लामो प्रतिवेदनमा उहाँ चाहिँ भ्रष्टाचारी, देशघाती होइन, उहाँ चाहिँ नि एउटा भ्रष्टाचारको संरक्षक लगायतका उहाँमाथि जुन प्रकारका गम्भीर आरोपहरू लागिसकेपछि दलीय व्यवस्थामा एउटा दलको नेतामाथि त्यो आरोप लागिसकेपछि उहाँ चाहिँ नि वास्तवमा चाहिँ राष्ट्रपतिले उहाँलाई गिरफ्तार गरेर भ्रष्टाचार, राष्ट्रघात लगायतका अभियोगमा उहाँ जेल हालिनुपर्ने मान्छे हो केपी ओलीजी।
हजुर, केपी ओलीजी।
उहाँलाई राष्ट्रपतिले अपदस्थ गर्नुपर्थ्यो। यो विधिको शासनको कल्पना गरेको छ अहिलेको संविधानले, व्यक्तिको शासनको होइन, अराजकताको होइन। र अहिलेको उसमा चाहिँ संसदलाई र विधिलाई मिच्ने अधिकार व्यक्तिलाई छैन अहिलेको संविधानमा।
हजुर।
त्यसैले गर्दाखेरि केपी ओलीले गम्भीर गल्ती गरेका छन् र त्यस्तो अपराधीलाई संरक्षण गरेर राष्ट्रपतिले आफ्नो पदीय मर्यादा, आफ्नो पति, स्वर्गीय पति मदन भण्डारी जस्तो एउटा चाहिँ नि नीति र चाहिँ तपाईँको चाहिँ नि नियममा हिँड्ने मान्छेको पत्नी भएकोमा उनले आफ्नो पतिलाई समेत कलङ्कित पारेकी छन् विद्यादेवी भण्डारीले।
हजुर, जस्तो नि कैदीज्यू, यो प्रधानमन्त्रीज्यूको जुन किसिमको कदम आयो नि, जो संसद विघटन गर्ने, 2047 सालको संविधानले प्रधानमन्त्री अर्थात् कार्यकारी प्रमुखलाई चाहिँ संसद भवन विघटन गर्ने संसद त्यो अधिकार थियो।
हो हो,
अहिलेको संविधानमा त्यो अधिकार त प्रधानमन्त्रीलाई छैन नि त।
अधिकार छैन, कानुनी रूपमा त्यो अधिकार छैन।
तर राष्ट्रपतिजीले त समर्थन गरिदिनु भयो प्रधानमन्त्रीजीको कदमलाई।
हो, उहाँले गम्भीर गल्ती गर्नुभयो। केपी ओली भन्ने मान्छेले एउटा संविधानमाथि बलात्कार गर्यो, राष्ट्रमाथि बलात्कार गर्यो, पार्टीमाथि बलात्कार गर्यो। आफू जुन पार्टीले उसलाई जन्म दिएको छ, प्रधानमन्त्री बनाएको छ जुन संसदले, त्यही संसदमाथि बन्चरोले हान्ने भनेपछि यो चाहिँ वास्तवमा आफ्नो आमा मार्ने, यसले चाहिँ घाँटी काटेर आएको मान्छे हो यो झापामा।
हजुर।
अब यसले आफ्नो आमालाई नै मार्ने, यो अपराधी साबित भएको छ। त्यसैले गर्दा ऊ जुन पार्टीले उसलाई 2/3 दियो, जुन पार्टीले उसलाई त्यो सर्वशक्तिमान राष्ट्रपति बनायो, के अरे प्रधानमन्त्री बनायो, पार्टी अध्यक्ष बनायो, त्यो पार्टीको नियम निर्देशन पनि ऊ नमान्ने, पार्टीका बैठकमा नजाने, पार्टीका नेताहरूले लागेको जुन अभियोग छ ती अभियोगमा सफाई नदिने र उल्टो चाहिँ गएर संसद विघटन गर्ने, पार्टीलाई विघटन गर्ने, अनि नचाहिँदा नचाहिँदा चाहिँ संसदलाई विघटन गरेर नचाहिँदा नचाहिँदा अध्यादेश ल्याउने।
उहाँले किन यो कदम चाले होला? तपाईँको विश्लेषण के छ यसमा? तपाईँले कसरी बुझ्नु भएको छ किन चाहिँ यो कदम चाल्नको लागि?
उनी भयानक हतोत्साहित भए। उनलाई पार्टीले चाहिँ अब कारवाही गर्ने भएको हुनाले उनले चाहिँ त्यो पार्टीसँग बदला लिन र आफ्ना असफलतालाई ढाकछोप गर्न र आफ्ना अपराधहरूलाई ढाकछोप गर्न आफू जेल जानुपर्नेमा उनले के गरे त भन्दाखेरि उनलाई जेल पठाउन सक्ने संसदको जुन संसदमा भनौँ न राष्ट्रपतिलाई त 83 जना सांसदले लिखित रूपमा संसद आह्वान गर्न दिएका थिए नि।
हजुर।
विद्यादेवी भण्डारीले कस्तो गम्भीर गल्ती गरिन्। उनले त्यो संविधानलाई उनले पनि मिचिन्, विद्यादेवी भण्डारीले, केपी ओलीले मात्र होइन भण्डारीले पनि मिचिन् र यो चाहिँ गम्भीर प्रकारको अपराध यहाँ भयो।
हजुर।
त्यसैले गर्दाखेरि अब के छ भन्दाखेरि नेपाली जनता सडकमा आउनुपर्छ र केपी ओली र विद्यादेवी भण्डारीलाई संविधानमाथि बलात्कार गरेको, नियम कानुनलाई प्रति खेलवाड गरेको र यो जुन सङ्घीय व्यवस्थालाई सखाप पार्न खोजेको अभियोगमा यिनीहरूलाई तुरुन्त कारवाही गरेर जेल हाल्नुपर्छ।
अब त्यही मात्रै बाँकी रह्यो आजको अवस्थामा।
आजको अवस्थामा नेकपाले तुरुन्त निर्णय गर्नुपर्छ र त्यो नेकपाको निर्णयलाई समग्र दलहरूले साथ दिनुपर्छ र यो केपी ओली र विद्या भण्डारीलाई जेलमा हाल्नुपर्छ।
हजुर हजुर। भनेपछि राष्ट्रपतिजीको भूमिका फेरि आलोचित भयो होइन, खास गरिकन प्रधानमन्त्री।
आलोचित होइन, उनी त पतन भइन्। उनीमाथि जुन जुन प्रकारका फोहोरी आरोपहरू लागेका थिए नि, म एउटा महिलामाथि, त्यो पनि महान नेताकी अर्धाङ्गिनीमाथि मैले कहिल्यै पनि चाहिँ उनको अपमान हुने शब्द बोल्न चाहिनँ। तर उनले अहिले जुन काम गरिन्, जुन घटिया काम गरिन्, जुन अराजनीतिक काम गरिन्, जुन राष्ट्रघातलाई समर्थन गरिन्, भ्रष्टाचारीलाई समर्थन गरिन्, यो चाहिँ नि यो अत्यन्त ठुलो एउटा अपराधी, एउटा तानाशाह, एउटा फासिस्ट केपी ओली फासिस्ट र जुन्टालाई समर्थन गरिन्। त्यसले गर्दाखेरि विद्यादेवी भण्डारी कलङ्कित भइन्। उनले आफ्नो लोग्नेको इतिहासलाई पनि कलङ्कित पारिन्।
अब नि सर, जस्तो अब संसद विघटनको सिफारिस राष्ट्रपतिजीले समर्थन गरिसक्नु भएको छ, तर कानुनी हिसाबले जुन अधिकार प्रधानमन्त्रीजीलाई थिएन त्यो कुरा छ। न्यायालयले, अदालतले, सर्वोच्च अदालतले यसमा के भनौँ न, यसलाई चाहिँ फेरि रिस्टोर गर्न सक्ने अवस्था कति?
रिस्टोर गर्न सक्ने अवस्था छ, तर न्यायालयमा यो चाहिँ नि यो केपी ओलीभन्दा पनि ठुलो अपराधी बसिएको छ त्यहाँ, त्यो दिल्ली बजारको गुन्डो। अब उसले चाहिँ तपाईँलाई थाहा छ, मान्छेहरूलाई थाहा छ नि पहिल्यै, अदालतले चाहिँ अब किन भन्दाखेरि भ्रष्टाचारमा भागशान्ति जय नेपाल गरेको हुनाले खुट्टा कमाउँछ भन्ने छ। तर अदालतले चाहिँ तपाईँको यदि त्यहाँ गतिलो न्यायाधीशको यदि पालो पऱ्यो भने यिनीहरू चाहिँ जेल जान्छन् ठाडै, केपी ओली र विद्या भण्डारी।
भनेपछि अब जस्तो नेकपा चाहिँ फुट्यो होइन सर, यसलाई यसरी नै बुझ्दा भयो नि त हामीले।
नेकपा नै के थियो र? त्यो एउटा चाहिँ नि त्यो होइन,
नेकपा पार्टी थियो नि, दुई तिहाई बहुमत जनताले दिएका थिए नि सर, त्यसैको बलमा प्रधानमन्त्री हुनुभएको थियो केपी शर्माजी।
त्यो अब चाहिँ त्यस्तै हो, त्यो परिस्थितिले त्यस्तो भएको थियो, अब त्यो समाप्त भयो, त्यो केही छैन, अस्तित्व नै छैन त्यसको,
नेकपा। हजुर। अब नि जस्तो राजनीतिक रूपमा चाहिँ नि अब यो चाहिँ जनताले 5 वर्षको म्यान्डेट नेकपालाई दिएको थियो, प्रधानमन्त्री केपी शर्मा ओलीजी हुनुहुन्थ्यो। अब यो बिचमा यत्रो आन्तरिक किचलोले आज संसद चाहिँ यसरी चाहिँ दुर्घटनामा परेको अवस्था छ। अब नेपालको राजनीति कता जान्छ सर, के लाग्छ हजुरलाई?
दुर्घटनामा पऱ्यो। नेपालको राजनीतिमा अब चाहिँ तपाईँको के छ भन्दाखेरि सङ्घीय व्यवस्था समाप्त भयो। अब पार्टीहरूले राज्य गर्न सक्दैनन्, देश चलाउन सक्दैनन् भन्ने प्रमाणित भयो। अब यिनीहरूलाई यहाँबाट बढार्नुपर्छ। यी 12 बुँदे अन्तर्गत दिल्लीबाट आएका दलालहरूलाई यहाँबाट लात हानेर यिनीहरूलाई भगाउनुपर्छ र अब देशभक्त जनवादी शक्तिहरू मिलेर अगाडि आउनुपर्छ र नेपालमा नौलो जनवादी व्यवस्था कायम गर्नका लागि बाटो खुलेको छ भन्दा हुन्छ।
राजनीतिक दलहरूलाई जनताले भोट नदिँदा भयो, यिनीहरूको उहाँहरूले चाहिँ भनौँ न सत्ता शासन,
भोट दिने चुनावमा आए भने घर घरै उनीहरूलाई लखेट्नुपर्छ, सिस्नुपानी लगाएर पठाउनुपर्छ।
चुनाव त हुँदैछ 2078 साल वैशाखमा
चुनाव हुनै सक्दैन, चुनाव हुन सक्दैन, हेर्नु होला ठुलो रक्तपात हुन्छ।
चुनाव हुनै सक्दैन।
चुनावभन्दा पहिले धेरै ठुलो आन्दोलन हुन्छ यहाँ। र चाहिँ तपाईँको सङ्घीय व्यवस्था मैले अस्ति पनि तपाईँसँग कुरा गर्दाखेरि भने 3 महिनाभन्दा बढी जान्न, अब यो चाहिँ त अब 3 महिना होइन 1.5 महिनाभन्दा बढी नजाला जस्तो स्थिति बाहिर त्यस्तो स्थिति निर्माण भएको छ।
हजुर। भनेपछि के कस्तो अवस्था, को आउला नि त शक्तिमा, के आकलन गरौँ?
सबै जनता सडकमा आएर सेनाले साथ दियो भनेपछि यिनीहरू सबै जेल जाने भएन नि, यी फटाहाहरू, यी भ्रष्टाचारीहरू, यी पतितहरू, यी अराजनीतिक मान्छेहरू, यी फासिस्ट जुन्टाहरू जो कानुनै नमान्ने, नियमै नमान्ने, संविधानै नमान्ने भनेपछि यिनीहरूलाई घोक्रे ठ्याक लगाएर भित्र हाल्नुपर्छ केन्द्रीय कारागारमा।
हजुर। अब नि सर, जस्तो देशको राजनीति त एउटा सङ्कट, एउटा दुर्घटनामा त गुज्रियो नि त, अब त पर्यो नि त होइन, यसलाई कसरी हेर्ने?
हो,
अर्थात् यसले चाहिँ फेरि अर्को परिवर्तन कोही रूप लिएला कि जसरी चाहिँ तपाईँको शेरबहादुरज्यूले संसद विघटन गर्नुभयो?
नेपाली जनता अगाडि आयो भने परिवर्तनको रूप लिन्छ, होइन? अब चाहिँ नेपाली जनता अगाडि नआएर कुनै त्यस्तो एउटा नेपथ्यमा कुनै त्यस्तो शक्ति आएर उसले पनि त कब्जा गर्न सक्छ नि।
हजुर।
अब जसरी विद्या भण्डारी र केपी ओलीले जीवनलाई जीवन्त गर्न पाइन्छ भने नेत्र विक्रम चन्दलाई पनि त जीवन्त गर्नलाई बाटो खुल्यो नि। उसले गएर दुई चार ठाउँ बम हानिदिएर यिनीहरू अपराधीलाई अहिले चाहिँ तपाईँको दण्डित गर्यो भने कोही विरोध गर्नेवाला छैन। केपी ओलीमाथि कसैले बम हान्यो भने किन हानिस् भनेर कोही सोध्नेवाला छैन। अब कि उनले कामै त्यस्तो अपराधीपूर्ण गरेका।
केपी शर्मा ओलीजी चाहिँ नि जस्तो एउटा राजनेताको रूपमा अर्थात् प्रधानमन्त्रीको रूपमा नेपालको इतिहासले अब कसरी मूल्याङ्कन गर्ने?
त्यो सबभन्दा घटिया, कुनै राजनीतिक सोच नभएको, चार किलासे बुद्धि भएको, र त्यो मुतुवा कान्छो, त्यसको काम के छ? त्यसले चाहिँ होली वाइन खाने हो। त्यो चाहिँ विदेशीहरूको दलाल हो।
हजुर।
त्यसले चाहिँ नि उहाँ चाहिँ नि म लिम्पियाधुरा लिपुले कालापानी फिर्ता ल्याउँछु भन्ने त्यसबारेको एउटा किताब पनि त्यसले छाप्न दिएन। सारा चुनाव देख्नु भएन, त्यो राष्ट्रिय चाहिँ जुन निशान छाप छ नि त्यसबाट चुच्चै बेचेर खाइदियो।
हजुर।
त्यस्तो दोग्ला कम्पनी हो त्यो। त्यसले गर्दा त्यो केपी ओलीको कुरै नलिनुहोस्। अब त्यो कुनै नेपालको राजनीति इतिहासमा सबभन्दा कलङ्कित होइन।
हजुर।
जर्मनीमा नाजी नेता तपाईँको हिटलर र मुसोलिनी, जापानको तोजो टाइपको र चाहिँ त बोको हरामको नेताहरू जस्तो हो त्यो। त्यो चाहिँ कुनै नियम नमान्ने, कानुन नमान्ने, पार्टीको निर्देशन नमान्ने,
हजुर।
त्यो चाहिँ एउटा चाहिँ शहीद पत्नीलाई साथ लिएर नचाहिने नचाहिने हरामी काम गर्ने त्यो एकदम अपराधी मान्छे हो।
हजुर।
र त्यो राजनीतिक रूपमा चाहिँ त्यो पतन भइसक्यो त्यसको, त्यो कुनै हैसियत नभएको मान्छे हो।
हजुर। सर, यो अब जस्तो प्रधानमन्त्रीजीको अहिलेको कदमभन्दा अगाडि पनि जस्तो भनौँ न सडकमा चाहिँ एक किसिमको विरोध जुलुसहरू भइराखेकै अवस्था थियो, प्रतिपक्षी दलहरू पनि छन् त्यसमा, र पछिल्लो समयमा चाहिँ राज संस्थाको पनि कुराहरू उठिराखेको थियो।
हो।
अब यो आन्दोलनलाई अझै यसले चाहिँ भनौँ न माइलेज दिन्छ?
होइन, राज संस्थाबारे मलाई त्यति राम्रो जानकारी छैन। महाराज ज्ञानेन्द्र चाहिँ अब आफै छोडेर हिँडेका हुन्।
हजुर।
उनले कसैलाई गुहार्दा पनि गुहारेर मलाई साथ देऊ भने नेपाली जनतालाई गुहारे भए हामी साथ दिन सक्थ्यौँ कि। उनले जति बेला भागेर नागार्जुनतिर गए त्यति बेला पनि कसैलाई गुहारेनन् नि।
हजुर।
अहिले पनि उनले गुहारेको छैन र उनलाई केही मान्छेहरूले अब जनतामा केही अलिकति चाहिँ उ ल्याउनका लागि राष्ट्रघातीहरूको विरुद्धको चेतना ल्याउनका लागि राजाको नाम प्रयोग गरिरहेको त देखिन्छ, तर राजाले त्यसमा कुनै रेस्पोन्स गरेको देखिँदैन।
हजुर।
र उतापट्टि चाहिँ तपाईँको के छ भने जो राजाको नाम पुकारिरहेको छन् त्यसमा पनि तपाईँको चाहिँ सिआइए जसले राजतन्त्रलाई पतन गराए यहाँ नेपालमा, सिआइए रका एजेन्टहरू त्यसमा सक्रिय छन्। अब राजतन्त्रबारे चाहिँ तपाईँको जनमत सङ्ग्रह मागिरहेका छन्, धार्मिक स्वतन्त्रताका कुरा गरिरहेका छन्।
हजुर।
अब यस्ता यस्ता नचाहिने काम गर्नेहरूले त्यो आन्दोलन गरेर त्यसले राजतन्त्र ल्याउँछ भनेर कसरी पत्याउने?
जस्तो अबको चाहिँ दिनमा विदेशी शक्तिहरू जसरी नेपालमा चलखेल चाहिँ सदियौँबाट पहिल्यैदेखि चाहिँ भइराखेको भन्ने कुराहरू छ, अब विदेशी सक्रियता चलखेल अझै बढ्ने हो कि के देख्नुहुन्छ यहाँले?
यसमा त चलखेल बढेकै त हो नि। आखिर चाहिँ तपाईँको विजय चौथाइवाले आएर कम्युनिस्ट पार्टी फुटाल्नलाई केपी ओलीलाई चाकमा औँला हालेर केपी ओलीलाई उचालेर यो दुर्गति गराए, दुर्घटना गराए नि। विजय चौथाइवाले भन्ने तपाईँलाई थाहा छ नि, त्यो बीजेपीको चाहिँ विदेश विभाग प्रमुख, उसलाई सिआइएले यहाँ डिप्युट गर्यो, उसले यहाँ कम्युनिस्ट पार्टीलाई फुटालेर चकनाचुर गरिदियो।
बीजेपीको?
र त्यसैको लैलैमा लागेर अब विदेशी अमेरिका र चाहिँ नि पश्चिमाहरूले साथ दिए, इन्डियाले साथ दियो भने म सर्वशक्तिमान हुन्छु भनेर उसले सोचिरहेको छ केपी ओलीले।
हजुर।
तर केपी ओलीको त्यो सबभन्दा ठुलो गल्ती हो। र केपी ओली यदि कम्युनिस्ट नभएको भए र केपी ओलीले यदि भारतीय नाकाबन्दीको विरुद्ध खडा भएको नाटक नगरेको भए अहिले केपी ओली यहाँ अस्तित्वमा हुने थिएन। र केपी ओलीले जे जति जनसमर्थन पाएको थियो त्यो नेपाली देशभक्त जनताको समर्थन पाएको थियो। अब ऊ धराशायी भयो, अब उसको कुनै हैसियत छैन।
हजुर।
त्यो चाहिँ नि महाको दुष्ट मान्छे हो भन्ने कुरो प्रमाणित भयो, दुष्ट दलाल हो।
त्यो प्रधानमन्त्रीजीको त त्यो पोजिसन रहला, जस्तो उहाँको पार्टी अनि त्यसमा रहेका जस्तो प्रचण्डजी, माधवजीहरूको भूमिका चाहिँ के त?
होइन, कम्युनिस्ट पार्टीमा कम्युनिस्ट नेताहरू भनेका प्रचण्ड, माधव, झलनाथ, वामदेवहरू एकातिर खडा छन् र जो हुलिया गुन्डाहरू क्या, त्यो भक्तपुरको एउटा गुन्डो, एउटा चाहिँ भ्रष्टाचारी त्यो काभ्रेको, अनि अर्को चाहिँ नि त्यो इन्डियन गुप्तचर त्यो 5 नम्बर प्रदेशको मुख्यमन्त्री, यस्तै घटिया घटिया मान्छे मात्रै छन् उसँग।
हजुर।
र सबै केपी ओलीका अहिले समर्थनमा जो खडा छन् नि ती सबै के ढकाल के अरे त्यो स्वास्थ्य मन्त्री भानुभक्त ढकाल टाइपका भ्रष्ट, पतित र चाहिँ जनघाती अपराधीहरू मात्रै छन् त्यहाँ।
हजुर। भानुभक्त ढकाल।
उसँग को गतिलो मान्छे छ? उसको पार्टी सफा सकाप हुन्छ। ऊ चाहिँ नि अहिले चाहिँ तपाईँको उसको जुन नेता थियो कि जुन के अरे सिपी मैनाली, सिपी मैनालीको जुन दुर्गति भयो नि त्योभन्दा पनि बढ्ता दुर्गति हुन्छ केपी ओलीको।
हजुर।
केपी ओली सफाया भयो, अब केपी ओलीको कुनै हैसियत छैन। केपी ओली जनताको बिचमा आएर खडा हुन सक्ने उसको अवस्था छैन, रहेन।
अमूल्य समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
जय गोरख।